नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ गं गणपतये नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल असार महिना 31 गते मङ्गलबार, तदनुसार जुलाई 15 तारिक सन् 2025, नेपाल सम्बत 1145 दिनलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, सिद्धार्थी नाम संवत्सर, श्रावण कृष्ण पक्षको आज पञ्चमी तिथि, शतभिषा नक्षत्र, सौभाग्य योग कौलवकरण, आनन्दादि योगमा आज सौभाग्य योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 18 मिनट रहेको छ भने सूर्यास्त साँझ 7 बजेर 1 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप कालो। आज यात्राको लागि भने पश्चिम दिशाको लागि अति उत्तम शुभ साइत रहेको छ। आज कुनै पनि महत्त्वपूर्ण काम गर्ने तयारीमा हुनुहुन्छ भने आजको लागि विशेष गरेर आज भगवान गणेशलाई विशेष आराधना गरेर गरेका काम विशेष लाभदायी शुभ मानिन्छ। गणेश भगवानलाई मन्त्र जप गर्नु, ओम गं गणपतये नमः। भगवान सिद्धिविनायकको पूजा गरेर आराधना गरेर गरेका काम शुभ हुनेछन् र मङ्गलबारको दिनमा 12 बजे पछि गरेको काम अझै शुभ मानिन्छ। मध्याह्नात् परत शुभम। मङ्गलबारको दिनमा कपाल नकाट्ने, तेल नलगाउने, नयाँ कपडा लगाउन सुरु नगर्ने, भगवानलाई नैवेद्यको रूपमा केरा भोग लगाउन अति उपयुक्त शुभ मानिन्छ। मङ्गलबारको दिनलाई विशेष गरेर बेलुका पख सायङ्काल हनुमानजीको पूजा आराधनाको लागि पनि बहुत अति उत्तम दिन मानिन्छ। हनुमानजीको पूजा आराधनाले सम्पूर्ण सङ्कटहरू विपत्तिहरू नाश भएर जाने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र आजको लागि विभिन्न रूपमा आज केही नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ। र आज मकर राशिको लागि भने आज घात बार मानिन्छ। अन्य राशिको लागि भने आजको दिन राम्रै दिन हो। र आज पञ्चमी भनेको पूर्ण तिथि, तिथिका देवता आज नाग देवताको तिथि हो भने आज बारका देवता गणेश भगवानको दिव्य बार हो आजको लागि। र गणेशजीको दिव्य स्मरण गर्ने, ओम गं गणपतये नमः, ओम हम हनुमते नमः। हनुमानजीको दिव्य आराधना गर्नाले अनन्त फल प्राप्त हुने यस्तो दिव्य दिन छ। अब आजको लागि कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, देश विदेश जान लाग्नुभएको छ भने आजको लागि राहुकाल 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल अशुभ समय रहनेछ। प्रस्तुत छ आजको लागि विशेष बारबेला। आज बारबेला बिहान 5 बजेर 18 मिनटदेखि 7 बजेसम्म रोग बेला रहनेछ। 7 बजेर 1 मिनटदेखि 8 बजेर 43 मिनटसम्म उद्वेग बेला, 8 बजेर 44 मिनटदेखि 10 बजेर 26 मिनटसम्म चर बेला, 10 बजेर 27 मिनटदेखि 12 बजेर 9 मिनटसम्म लाभ बेला, 12 बजेर 10 मिनटदेखि 1 बजेर 52 मिनटसम्म अमृत बेला, 1 बजेर 53 मिनटदेखि 3 बजेर 35 मिनटसम्म काल बेला, 3 बजेर 36 मिनटदेखि 5 बजेर 18 मिनटसम्म शुभ बेला रहनेछ भने त्यस्तै 5 बजेर 19 मिनटदेखि 7 बजेर 1 मिनटसम्म बेलुका रोग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। वास्तुशास्त्र अनुसारले मूल ढोका आफै खुल्ने आफै बन्द हुने भयो भने त्यो वास्तुशास्त्र अनुसार अशुभ मानिन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने आज तपाईहरू सबैको दिन अति उत्तम दिन हो। आजको दिनमा गरेका काम तपाईको फलदायी हुने, सोचेका काम पुरा हुने, विद्या वृद्धि कृति बढेर आउने, गर्दै आएका काम हरेक काममा तपाईलाई पूर्ण सफलता मिल्ने अत्यन्त उत्तम शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम गं गणपतये नमः। शुभ देवता गणेशजी, शुभ अङ्क तपाईको 3। वृष राशि। वृष राशि हुने यहाँहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचर आजका ग्रह राम्रै देखिएका छन्। आजको दिन तपाईको लागि कर्मस्थानमा राम्रा ग्रह भएको हुनाले समाजमा तपाईको छुट्टै पहिचान होला। आज विद्या बुद्धि कृति यश बढेर आउला।
र साहित्यिक क्षेत्रमा मन गहिरिएर जाला। शैक्षिक क्षेत्रको पनि ग्रह राम्रा छन्। समग्रमा आजको दिन पनि यहाँको लागि धेरै फलदायी, उत्तम राम्रो दिन, शुभ दिन यहाँको देखिएको छ। शुभ मन्त्र आजको लागि ओम हम हनुमते नमः। र शुभ देवता हनुमानजी हुनुहुन्छ भने आजको लागि शुभ अङ्क 8। मिथुन राशि। मिथुन राशि हुने तपाईहरू सबैको दिन यहाँको लागि आज सामान्य रूपमा ग्रह देखिएका छन्। कतिपय कामहरूमा राम्रो फड्को मार्ने, कुनै कुनै काम राम्रो, कुनै नराम्रो, कतै लाभ कतै हानि हुने खालको समय छ। समय अलिकति आफूले ध्यान दिएर काम गर्नुभयो भने कार्य सिद्धि हुने, अन्यथा कुनै कुनै काममा अलिकति चोटपटक पनि योग छ। सवारी साधनको प्रयोग गर्दा ध्यान दिएर प्रयोग गर्नु राम्रो हुनेछ। विचार पुऱ्याएर गरेका काम मात्रै आज सफल हुने दैनिक ग्रह गोचर यहाँको लागि सामान्य देखिएको छ। आफ्नै मेहनतले फल प्राप्ति हुने दिन देखिएको छ। आजको लागि तपाईको शुभ मन्त्र रहन गएको छ ओम श्री सीतारामचन्द्राभ्याम नमः। शुभ देवता राम भगवान। शुभ अङ्क तपाईको आज 1। कर्कट राशि। कर्कट राशि हुने तपाईहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। कार्यमा केही विलम्ब, अडचन, बाधा पनि पर्न सक्ने हुनाले सतर्क भएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आज कसै कसैलाई कसैले धोका पनि दिन सक्ने, कसैलाई स्वास्थ्यले साथ नदिने, कसैलाई धन क्षति हुने विभिन्न रूपमा अप्ठ्यारो समय देखिएको छ। सतर्क भएर गरेका काम मात्रै शुभ हुने आजको ग्रह स्थिति देखिएको छ। आजको लागि शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। शुभ देवता भगवान विष्णु। शुभ अङ्क तपाईको आज 6। सिंह राशि। सिंह राशि हुने तपाईहरू सबैको दिन यहाँको लागि उत्तम दिन हो। आजको दिनमा तपाईले सोचेभन्दा राम्रो फड्को मार्ने, माया प्रेममा रमाउने, रमाइलो गर्ने दिन हो भने खुसियालीपूर्ण दिन रहला। आज सोचे आँटेका कामहरू पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू बढ्ने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ मन्त्र तपाईको लागि आज रहन गएको छ ओम नमः शिवाय। शुभ देवता भगवान भोले बाबा। शुभ अङ्क तपाईको आज 9। कन्या राशि। कन्या राशि हुने तपाईहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचर राम्रा ग्रहहरू चलेका छन्। आज महत्त्वपूर्ण काम बन्ने अवसर जुटिरहेको छ। भौतिक सुख सुविधाहरू बढेर आउला। गाडी वाहनको योग देखिएको छ भने आजको दिन तपाईको लागि धेरै फलदायी उत्तम दिन रहेको छ। आजको लागि शुभ मन्त्र यहाँको रहन गएको छ ओम गं गणपतये नमः। शुभ देवता गणेशजी। शुभ अङ्क तपाईको आज 7। तुला राशि। तुला राशि हुने तपाईहरू सबैको दिन यहाँको लागि मध्यम रूपमा दैनिक ग्रहहरूको देखिएका छन्। कतिपय कामहरू राम्रो हुने, कुनै कुनै काम अलिकति काम विलम्बले हुने, अलि मन चञ्चल चञ्चल पनि हुने। ध्यान दिएर काम गर्नुभयो भने काम सफल हुने, अन्यथा काम बिग्रिने खालको समय हो। हरेक क्षेत्रमा सावधानी अपनाउनु तपाईको लागि राम्रो हुने दैनिक ग्रह गोचर देखिएको छ। शुभ मन्त्र तपाईको लागि आज रहन गएको छ ओम नमो भगवते वासुदेवाय। शुभ देवता भगवान विष्णु। शुभ अङ्क तपाईको आज 3। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईहरू सबैको दिन आजको लागि अलिकति ग्रह गोचर प्रतिकूल छन्। नयाँ काम सुरु नगर्नुहोला, गरेका काम राम्रोसँग गर्नुहोला। बोल्दाखेरि विचार पुऱ्याएर एकदम ध्यान दिएर काम गर्नु। हरेक क्षेत्रमा विचार पुर्याउनै पर्ने दिन तपाईको छ। त्यति भरपर्दो दिन होइन, त्यसो हुनाले हरेक क्षेत्रमा सतर्कता अपनाउनु राम्रो हुनेछ। आजको लागि राम्रो होस् भन्नको लागि शुभ मन्त्र तपाईको लागि ओम हम हनुमते नमः। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईको लागि आज 3। धनु राशि। धनु राशि हुने तपाईहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर अति राम्रो छ। पराक्रममा वृद्धि होला, काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउला। लक्ष्मी दाहिने छिन् भने गणेश सम्मुख भएको दिन हो। अत्यन्त दिव्य ग्रहहरू चलेका छन्, जस कारणले तपाईले हरेक क्षेत्रमा राम्रो फड्को मार्ने, तरक्की, उन्नति, प्रगति, देश विदेशका काम सफल, राम्रो दिन यहाँको देखिन्छ। शुभ मन्त्र तपाईको लागि आज रहन गएको छ ओम घृणी सूर्याय नमः। शुभ देवता भगवान सूर्यनारायण। शुभ अङ्क तपाईको 1। मकर राशि। मकर राशि हुने तपाईहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रो दिन हो। आज मुखमा सरस्वतीले वास गरेकी छिन्। मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने भाग्योदयपूर्ण दिन यहाँको देखिएको छ। सोचे आँटेका काम पुरा हुने दिव्य दिन आज यहाँको देखिएको छ। शुभ मन्त्र तपाईको लागि आज ओम अङ्गारकाय नमः। शुभ देवता मङ्गल, शुभ अङ्क तपाईँको लागि आज रहन गएको छ 2। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचर यहाँको लागि आज हेर्दा राम्रो दिन हो। आज तपाईँको मनोबल उच्च रहला, कार्यमा सफलता मिल्ला, भाग्यले साथ देला, चारैतिरबाट यशकीर्ति बढ्ने राम्रो दिव्य दिन आज यहाँको देखिएको छ। आज विशेष गरेका काम पूर्ण सफल हुने दैनिक ग्रह गोचर राम्रा छन्। आजको लागि शुभ मन्त्र ओम श्री सीतारामचन्द्राभ्याम नमः। शुभ देवता राम भगवान, शुभ अङ्क तपाईँको आज 6। मीन राशि। मीन राशि हुने तपाईँको लागि भने आजको दिन दैनिक ग्रह गोचर अलिकति प्रतिकूल छन्। कसै कसैलाई चोटपटक लाग्ने, कसैलाई अब्जस आउने, खर्च धेरै हुने दिन आज अलि झन्झटिलो दिन हो। सावधानी भएर काम गर्नु। आजको दिनमा नयाँ काम सुरु नगर्दा राम्रो हुने दिन हो र सावधानी भएर गरेका काम मात्रै सफल हुनेछन्। आजको लागि शुभ मन्त्र तपाईँको लागि ओम नमो भगवते वासुदेवाय। शुभ देवता भगवान विष्णु, शुभ अङ्क तपाईँको आज रहन गएको छ 5। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै विशेष भोलिको जानकारी। भोलि 32 गते बुधबारको दिन, भोलि षष्ठी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस् भन्दै उनी गणेश भगवानको वन्दना गर्दै म बिदा हुन्छु। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।